नमस्कार प्रिय महोदय, आज म सूर्यलाई जल चढाउने 14 नियमहरु बताउन आइपुगेको छु। हामीले सूर्यदेवलाई जल अर्घ्य त दिइरहेका हुन्छौँ प्रायःजसो हामीले, तर हामीले के सही तरिकाले जल चढाइरहेका छौँ त, हुन्छौँ त? हामीबाट जान अन्जानमा कुनै गल्तीहरू भइरहेका छन् या हामीले जे गरिरहेका छौँ नियमसङ्गत गरिरहेका छौँ त? यो जान्नका लागि पनि आजको भिडियो अन्तसम्म हेर्न जरुरी छ। सूर्यलाई जल चढाएको पूर्ण फल सबैलाई प्राप्त होस् भन्ने चाहनासहित यो भिडियो तपाईमा समर्पित छ। सबैभन्दा पहिला 14 नियम मध्येको पहिलो नियम, कतिपय मान्छेको बुझाइ के देखिन्छ भने बिहान जति बजेको भए पनि, बिहान जति टाइम भएको भए पनि बिहान उठेर नुहाइधुवाइ गरेर सूर्यलाई जल चढाउनु पर्छ, चाहे 9 बजोस्, चाहे 10 बजोस्, चाहे 8 बजोस् भन्ने हाम्रो बुझाइ छ अधिकांशको। तर सुन्नुहोस्, यस विषयमा म डिटेलमा बताउँछु तपाईँलाई। यो बिल्कुलै सही तरिका, सही बुझाइ चाहिँ होइन। पहिलो कुरा, सूर्यलाई जल चढाउने एउटा निश्चित समय हुन्छ र त्यही हिसाबले हामीले सूर्यदेवलाई जल चढाउनु पर्ने हुन्छ। सूर्यदेवलाई जल चढाउने सही समय भनेको सूर्यदेवको समय हो, यानि कि सूर्योदयको समय हो। घाम उदाउँदै गरेको बखतमा जल चढाउनु नै सबैभन्दा उत्तम समय हो जल चढाउनका निमित्त। त्यसैले सूर्य उदाउँदै गरेको समयमा जल चढाएको सबैभन्दा राम्रो हो, हामीले यो बिर्सन भएन। कहिले 8 बजे चढाउने, कहिले 9 बजे चढाउने, कहिले 7 बजे चढाउने, कहिले 5 बजे चढाउने, यो होइन। उदाउँदै गरेको सूर्य र तपाईले सूर्यलाई जल चढाउने भनेको सूर्य उदाउँदै गरेको बखतमा जल चढाउनु सबैभन्दा उत्तम भयो भने सूर्योदय भएको 1 देखि 2 घण्टासम्म है, कति बजे सूर्योदय भयो त त्यसको 1 देखि 2 घण्टासम्म पनि जल चढाउन भने सकिन्छ। जल चढाउनै नमिल्ने होइन। घाम उदाएको 2 घण्टासम्म जल चढाउन मिल्यो, तर उत्तम समय, सर्वोत्तम समय भनेको उदाउँदै गरेको बखत भयो है, जुन तपाईका लागि अत्यन्तै राम्रो मानिन्छ उदाउँदै गरेको बखतमा चढाउनु। अब त्यो सम्भव भएन भने पनि कमसेकम उदाएको 2 घण्टासम्म चढाउन मिल्यो। किन त है, किन म यो पनि बुझाउँछु तपाईँलाई। सूर्य उदाएको जति समय बित्दै जान्छ है, सूर्योदय भएको समय जति बित्दै जान्छ बिस्तारै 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 सूर्यको किरणको प्रभाव तेजिलो बन्दै जान्छ। जुन सूर्यको किरण तेजिलो बन्दै गएपछि जल चढाउँदा लाभ प्राप्त हुँदैन, जल चढाएको फल प्राप्त हुँदैन। सूर्यको किरण तेजिलो भइसकेको अवस्थामा जल चढाउँदा हामीलाई कुनै लाभ प्राप्त हुँदैन, बरु हानि हुन सक्छ। कतिपय मान्छेहरूले सूर्यास्तको समयमा पनि सूर्यलाई जल अर्पण गर्छन्। तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न कमेन्टमा लेख्नुहोला। कतिपय मान्छेहरू घाम अस्ताउने बेलाको सूर्यलाई पनि जल चढाउँछन्, जुन त्यो पनि गलत चाहिँ होइन है। हामीले बुझ्नुपर्ने खास कुरा के हो त, यहाँनिर छ खास कुरा के हो भन्दाखेरि हामीले सूर्यलाई जल त्यति बेला दिन सक्छौँ जति बेला सूर्यको किरणको प्रभाव कम भएको हुन्छ। भनेपछि सूर्यास्तको समयमा जल चढाउन पनि गलत भएन, किनकि सूर्योदयको समयमा र सूर्यास्तको समयमा सूर्यको किरणको प्रभाव तेज कम भएको हुन्छ। अब त तपाईँ प्रष्ट हुनुभयो होला। अब यहाँनिर तपाईलाई शङ्का छैन भन्ने मलाई लागेको छ। नम्बर 1। अब पालो 2 नम्बरको सूर्यलाई जल चढाउने दोस्रो नियममा दिशाको विषय पर्छ। दिशाको सवालमा सूर्यलाई जल चढाउनका लागि सूर्य देखिने अथवा सूर्यको दर्शन हुनै पर्छ, सूर्य देखिनै पर्छ भन्ने केही छैन। किनकि कतिपय अवस्थामा मौसमको बदलाव यानि कि मौसम परिवर्तनको कारण ढुँडी कुहिरो बादलका कारणले हामीले सूर्यको दर्शन गर्न सकिरहेका हुँदैनौँ, सूर्य देखिरहेका हुँदैनौँ। यसो भन्दैमा सूर्य उदय हुने समय त बदलिँदैन। यसैले हामीले आज घाम देखिएन भने जल चढाउने प्रक्रिया छोड्नु हुँदैन। आज घाम देखिएको छैन क्यारे भनेर आफ्नो नियमित जल अर्घ्य दिने प्रक्रियालाई भुल्नु हुँदैन, छोड्नु हुँदैन है। हामीलाई थाहा छ कि सूर्योदय हुने दिशा पूर्व दिशा हो, जुन हाम्रो आँखाले देखोस् या नदेखोस् पूर्व फर्केर, पूर्व मुख फर्काएर सूर्यको नाममा जल चढाइरहनुपर्छ। नम्बर 3, सूर्यदेवलाई जल चढाउनु अघि स्नान भने अनिवार्य गर्नुपर्छ है। यो शास्त्र सम्बद्ध कुराहरू गरिरहेको छु मैले। जल चढाउनु अगाडि स्नान अनिवार्य छ।
यो कुरा तपाईले कहिल्यै नबिर्सनुहोस्। स्नान बिना तपाईले जल चढाउन सक्नुहुन्न। स्नान गर्नाले हाम्रो शरीरको रौँ छिद्रहरू खुल्छन्, जसबाट हाम्रो शरीरभित्रको फोहोर, गन्दगी, दुर्गन्ध आदि बाहिर निस्कन्छ। यसैले ननुहाइकन सूर्यलाई तपाईले जल चढाइदिनु भयो भने यसबाट तपाईलाई लाभबाट वञ्चित रहनुपर्ने हुन्छ। भनेको स्नान बिना गरेको जल अर्पणले तपाईलाई कुनै पनि लाभ प्राप्त हुँदैन। यो अर्को नियम भयो सूर्यदेवलाई जल अर्घ्य चढाउने सवालमा। नम्बर 4, सूर्यलाई जल चढाउने लोटा कस्तो हुनुपर्छ त? अब पात्रको विषयमा कुरा गरौँ, जलपात्र कस्तो हुनुपर्छ त? कतिपय मान्छेहरू आफ्नो घरमा भएको कुनै पनि लोटालाई है, कुनै पनि लोटाबाट सूर्यलाई जल चढाउने गर्छन्। सफा भयो भने भइहाल्यो नि भनेर जुन भाँडो भयो है, जुन भाँडो भेटिन्छ सफा गर्यो, जल भर्यो, चढायो, यसो गर्छन्। तर यो विधि पनि सही होइन। सूर्यलाई जल हमेशा तामाको भाँडोबाट मात्र चढाउने गर्नुहोला, तामाको लोटाबाट जल अर्पण गर्ने गर्नुहोला, अनि मात्र हामीलाई यस प्रक्रियाको सम्पूर्ण लाभ प्राप्त हुन्छ। त्यसैले हामीले बजारबाट एउटा चोखो तामाको लोटा किनेर अलग्गै जल चढाउनका लागि छुट्याएर राख्ने र हरेक दिन त्यही लोटा धुने, सफा गर्ने र त्यसैबाट जल भरेर, शुद्ध जल भरेर चढाउने है। अब नम्बर 5, चढाउनका लागि भरेको जलमा के मिसाउने त? कतिपय अवस्थामा सूर्यलाई चढाउने शुद्ध प्लेन वाटर, सादा पानीको सट्टा अरू केही चिजहरू पनि हामीले मिसाउन सक्छौँ सूर्यलाई जल अर्घ्य दिँदाखेरि। यसका लागि हामीले अक्षता मिसाउन सक्यौँ, त्यस्तै फुल पनि जलमा राख्न सक्छौँ है। यसले जलको महत्त्वता बढेर जान्छ। सादा जलमा अक्षता, रातो फुल आदि राखेर तामाको लोटाबाट हामीले सूर्यलाई नियमित जल चढाउँछौँ भने सूर्यदेव अति प्रसन्न भइदिनुहुन्छ, यसमा पनि कुनै सन्देह रहेन। यदि यस्तो अवस्था भएन भने पनि नियमित सादा जल भए पनि चढाउनु पर्यो। नम्बर 6, अब केन्द्रबिन्दुको कुरा, हामीले जल चढाउँदा कसरी चढाउने त? तामाको लोटाबाट जुन जल सूर्यका लागि सूर्यदेवलाई हेरेर जल थोरै थोरै गरेर लोटाबाट खसाउनु पर्यो। पूर्वमुख फर्काउने कुरा पनि भयो। तामाको लोटामा जल भर्यौँ, त्यसपछि हामीले सूर्यतर्फ हेरेर जल चढाउँछौँ र त्यो तामाको लोटाबाट जुन जल सूर्यका लागि सूर्यदेवलाई हेरेर थोरै थोरै गरेर हामी खसाउँछौँ नि, हो, खसेको जलको बीचबाट, जलको धाराको बीचबाट सूर्यलाई दर्शन गर्ने, हेर्ने गरेको बहुत राम्रो हुन्छ। जल चढाउने समयमा तपाईको लोटाबाट खसेको जलको धाराको बीचबाट सूर्यदेवलाई दर्शन गर्नु पर्यो, हेर्नु पर्यो। यस्तो भन्ने गरिन्छ कि लोटाबाट खस्दै गरेको जलधाराको बीचबाट सूर्यलाई हेर्दा तपाईको मनको कुरा सूर्यदेवसम्म पुग्ने गर्छ भनेर भन्ने गरिन्छ। त्यसैले जल चढाउँदा यो कुरालाई नियममा पुर्याइयो भने सबैभन्दा छिटो सूर्यदेव कहाँ पुग्छ भनिन्छ। तपाईले यो नियमको पनि परिपालना गर्नु पर्यो है। नम्बर 7, सूर्यलाई जल चढाउँदै गरेको अवस्था अथवा सूर्यलाई जल चढाउँदै गर्दा सूर्य मन्त्र पनि जप्न भुल्नु हुँदैन। ध्यान दिनुहोस् मेरो प्रिय महोदय, सूर्य मन्त्र जप्दा के के गर्ने त, तरिकाहरू केही छन्, तपाईलाई यहाँनिर ध्यान दिन अनुरोध गर्छु। ओम सूर्याय नमः, ओम भास्कराय नमः, ओम मित्राय नमः, ओम भानवे नमः, ओम खगये नमः, ओम रवये नमः, ओम पुष्णे नमः, ओम मारीचाय नमः, ओम आदित्याय नमः, ओम आर्काय नमः, ओम हिरण्यगर्भाय नमः, ओम सावित्रे नमः। मैले 12 नामहरू उच्चारण गरेँ यहाँनिर। सूर्याय नमःबाट भास्कराय नमः, मित्राय नमः, ओम भानवे नमः, खगे नमः, ओम रवये नमः, ओम पुष्णे नमः, मरीचाय नमः, ओम आदित्याय नमः, आर्काय नमः, ओम हिरण्यगर्भाय नमः, ओम सावित्रे नमः। यी 12 नाम सबै नामको एकपटक जाप गर्ने है। सम्भव हुन्छ र सकिन्छ भने तपाईले जल चढाउँदा यी 12 नामको उच्चारण गरेको तपाईलाई बहुत राम्रो हुन्छ। यी सबै नामको एकपटक जप गर्ने, उच्चारण गर्ने। अथवा तपाईलाई यी नामहरू उच्चारण गर्न आएन भने ओम घिणी सूर्याय नमः 7 पटक ओम घिणी सूर्याय नमः, ओम घिणी सूर्याय नमः यो मन्त्र तपाईले 7 पटक जप गर्नुहोला कम्तीमा पनि।
है। यो मन्त्र जपको सवालको कुरा भयो है। र यसरी विधिपूर्वक सूर्यलाई जल चढाउनु भयो भने तपाईले अर्पण गर्नुभएको जल सबैभन्दा पहिला सूर्यदेवले स्वीकार गर्नुहुन्छ भनेको छ। नम्बर 8, अर्को कुरा, सूर्यलाई जल चढाउँदा लोटाबाट खसाएको जल खुट्टामा नपरोस् भन्नेमा सचेत रहनुपर्छ है। कतिपय पण्डित विद्वानहरू खुट्टामा खसिहाल्छ नि, परिहाल्छ नि, हैन, हातले चढाएको खुट्टामा नपरेर कहाँ पर्छ त भन्ने मतहरू पनि व्यक्त गर्नुहुन्छ। यदि मेरो कुरा विश्वास गर्नुहुन्छ, मेरो कुरा मान्नुहुन्छ भने चाहिँ तपाईले चढाएको जल तपाईको खुट्टामा पर्नु हुँदैन। बरु सक्दै नसक्ने खुट्टामा पर्छ पर्छ भने है, त्यो सूर्यलाई चढाएको जलको छिट्टा खुट्टामा पर्छ भने बरु कुनै शुद्ध पात्र भुइँमा राख्ने र लोटाबाट खसेको जल त्यो शुद्ध पात्रमा खसोस्, त्यसरी चढाउन सकिन्छ है। तर खुट्टामा नपरोस् भन्नेमा सचेत रहनुपर्छ। सूर्यलाई चढाएको जलको छिट्टा सकेसम्म आफ्नो खुट्टामा नपरोस् भन्नेमा सतर्क रहने। यसका लागि तपाईले अर्को एउटा उपाय के गर्न सक्नुहुन्छ भने पहिला आफू सिधा उभिने, आफ्ना दुवै खुट्टालाई सही तरिकाले टेक्ने हुन्छ नि। हाम्रो उभिने बानी कस्तो हुन्छ, एउटा खुट्टामा उभिने बानी हुन्छ हैन, यस्तो हुन्छ कि यस्तो हुन्छ हैन। पहिला दुवै खुट्टालाई सही तरिकाले टेक्ने, त्यसपछि अगाडितिर झुक्ने, यसरी झुक्ने है, झुक्ने अनि यसरी यसरी अर्पण गर्न सकिन्छ है। अनि सूर्यलाई यसरी जल अर्पण गर्नुभयो भने पनि यो जलको छिटा आफ्नो खुट्टामा पर्ने सम्भावना कम भएर जान्छ। जलको छिटा तपाईको खुट्टामा पर्न नपर्न सक्छ, पर्न पाउँदैन। भगवानलाई अर्पण गरेको जलले तपाईलाई स्पर्श नगरोस् भन्नेमा सतर्क रहनुपर्छ। यो अर्को नियम भयो। अब जल चढाइसकेपछि के गर्ने त? नम्बर 9, जल चढाइसकेपछि आफू झुकेर खसेको जल छोएर है, तपाईले चढाएको जल छुने है, छोएर के गर्ने, आँखा र निधारमा स्पर्श गर्ने, लगाउने र त्यसपछि त्यो जल चढाएको ठाउँमा 3 पटक परिक्रमा गर्ने। बुझ्नुभयो कि भएन है? पहिला जल चढाउनु भयो है, लोटाबाट अलिअलि गरेर जल खसाउने हैन, खस्दै गरेको जलको बीचबाट सूर्यलाई हेर्ने, त्यो लोटाको जल सकिसकेपछि के गर्ने, अनि तपाईले आफ्नो हातले त्यो जललाई छुने र आँखा र निधारमा लगाउने, त्यसपछि परिक्रमा गर्ने। यसरी 3 पटक परिक्रमा गरिसकेपछि सूर्यदेवलाई प्रणाम गर्ने है। यसरी तपाईले जल चढाउने नियम अथवा प्रक्रिया पुरा गर्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा भन्न बाँकी छ, बिहानको समयमा सूर्यलाई जल चढाउनुहुन्छ भने तपाईले सूर्यलाई जल चढाउने समय लगभग एउटै होस्। यसबाट तपाईको एउटा राम्रो आदत पनि बन्छ र सरदरमा तपाईले एउटै समयमा जल चढाउने गर्नुहोस्। कहिले 5 बजे कहिले 7 बजे नगर्नुहोस्, कहिले पनि एउटै टाइम। अब 5-7 मिनट 5-10 मिनट अगाडि पछाडि त हुन्छ, भइहाल्छ हैन, तर सकेसम्म एउटै नियम बनाउनुहोस्, एउटै समय बनाउनुहोस्। अर्को कुरा, यदि तपाईले जल दिन सूर्य भगवानलाई जल चढाउन सुरु गर्नुभयो भने यी नियमलाई कुनै पनि स्थितिमा नतोड्नु होला। यदि गल्ती भयो भने भनेको सही समयमा जल चढाउन नसकेको दिनमा चाहिँ जलमा रोली राख्ने र क्षमा याचना गर्दै जल चढाउन सकिन्छ है। अब यो क्षमा याचनाको कुरा भयो। नम्बर 12, जल चढाउँदा बासी जलको प्रयोग भुलेर पनि नगर्नुहोला। यो धेरैजनालाई थाहा भएकै कुरा हो। तपाईले हरेक दिन ताजा र शुद्ध जल नै सूर्यदेवलाई चढाउनुपर्छ, अर्पण गर्नुपर्छ। नम्बर 13, सूर्यदेवलाई जल चढाउँदा तपाईको मुख जहिले पनि पूर्व दिशातर्फ फर्किएको हुनुपर्छ, किनकि सूर्योदय पूर्व दिशाबाटै हुन्छ। सम्भव हुन्छ भने तपाईले चढाउने जलमा विशेष गरी जाडो याममा सूर्यदेवलाई जल चढाउँदाखेरि जलमा रातो फुल मिसाएर, कुमकुम मिसाएर, अथवा यो पनि नभए कमसेकम अक्षता पनि नटुक्रिएको चामलको गेडा है। अक्षता भन्ने बित्तिकै पकाउन राखेको चामलको बोराबाट अलिकति झिकेर ल्याउने हाम्रो बानी हुन्छ है। नटुक्रिएको चामलको दाना मिसाउनु होला, तर चामलको गेडा टुक्रिएको हुनु हुँदैन। टुक्रिएको चामल कहिले पनि अक्षता हुँदैन। यो कुरामा भने तपाईले विचार पुर्याउनु पर्ने अर्को महत्त्वपूर्ण कुरा हो भन्ने बुझिदिनु होला है। अर्को कुरा भन्न बाँकी छ, सूर्यदेवलाई अर्घ्य दिने जल चढाउने व्यक्तिले सूर्यदेवको प्रियता रहेको बार जुन छ नि, आइतबारका दिन सम्भव भएसम्म आदित्य हृदय स्तोत्रको पाठ गरेको बहुत राम्रो हुन्छ। आइतबार आइतबार आदित्य हृदय स्तोत्र पाठ गर्नुहोस्।
यसले सूर्यदेवलाई चाँडो प्रसन्न पार्छ। यसको अलावा सूर्यदेवलाई जल चढाउने व्यक्तिले सकेसम्म मासु मदिराको सेवन नगर्नु उत्तम मानिन्छ। अर्को एउटा कुरा, जल चढाउनका लागि तपाईको घरमा तामाको लोटा छैन र तत्काल तामाको लोटा किन्न सक्ने स्थिति छैन, किन्न नसक्ने परिस्थितिको हुनुहुन्छ भने तपाईसँग त्यस्तो तामाको पात्र वा भाँडो नभएको स्थितिमा तपाईले के गर्ने भने माटोको भाँडो, माटोको कुनै पात्र अथवा भाँडोबाट त्यसमा जल भरेर शुद्ध जल सूर्यदेवलाई अर्पण गर्न सक्नुहुनेछ। यो पनि सर्वश्रेष्ठ मानिन्छ। तामाको लोटा नभएको अवस्थामा माटोको भाँडा प्रयोग गर्न सकिन्छ। यसरी हरेक दिन सूर्यलाई जल चढाउनाले तपाईको जन्मकुण्डलीको सूर्य मजबुत हुन्छ, जस कारणले तपाईको आत्मविश्वास बढेर जान्छ र समाजमा तपाईको मान प्रतिष्ठा बढेर जान्छ, गरेका कामहरूमा सफलता प्राप्त हुँदै जान्छ। लौ त आजलाई यति गरौँ, फेरि अर्को भिडियोमा अर्को सन्दर्भमा चर्चा गरौँला। बिदा चाहन्छु, जय होस्।